बाबु।
Hello hello.
नमस्ते सर।
क्या हालचाल दोस्तों?
के छ रे बाबु?
सब
प्रणाम गुरुदेव।
नमस्ते सर।
ल। नमस्कार।
सर, कैसे हो आप?
नमस्ते सर, नमस्ते।
सर, एसिड बेस साल्टबाट एउटा क्वेसन।
के एसिड बेस सल्टबाट के?
एउटा क्वेसन आयो।
कहाँ कहाँ थियो?
आइओएमले लिएको थियो है, विद्यार्थीहरूले लिएकोमा के।
ए, आएको थियो?
Which acts as both acid and base भनिरहेको थियो कि, ब्रोन्स्टेड एसिड एन्ड बेस।
ए, मिलायो?
100% मिल्न पर्यो नि सर, हजुरसित पढेपछि।
ल ल, सुन, अब आज हामी यो टपिकलाई सकाउँछौँ है।
सर।
नबोल।
सर, त्यो हामी ग्रुप रिएजेन्ट पढ्छ कि पढ्दैन?
पर्दैन, त्यो कोर्समा छैन।
अनि सोधिरहेको छ सर।
सोध्नु नि त, अब के गर्ने त? सोधेपछि त म के गर्न सक्छु, भन न भाइ।
सर, मैले एउटा कुरा सम्झाएँ हजुरलाई।
के सम्झ्यो, भन।
इन्डिकेटर।
यसलाई याद छ मलाई। टाइप, नेचर। सुन, म भोलि काठमाडौँ पुग्छु होइन, बिहानैको भोलि फ्लाइट छ 7:30मा होइन। सो भोलि 3 बजे क्लास है, अनि 9:15मा पनि क्लास, भोलि double class.
No sir.
Yes sir, नआउनु।
Okay sir.
नआउनु।
ओके सर।
नआउनु, जसलाई आउनु।
सर, साँझको 3 बजे कि बिहानको 3 बजे?
ए हावा।
बिहान बिहान।
ल सुन, एनएसिएल। अब सुन, म केही अब तिमीलाई अहिलेसम्म पढेकोलाई टेस्ट गरिरहेको छु है त। Type, nature, NaCl. NaCl भनेको कस्तो टाइप अफ सल्ट हो भन त? Acid salt, base salt, normal salt, कस्तो हो एनएसिएल?
नर्मल।
नर्मल हो नि त। Complete neutralization of acid and base, थाहा छ नि? नर्मल। नर्मल पनि तिन किसिमको थियो, एसिडिक थियो, बेसिक थियो, न्युट्रल थियो। स्ट्रङ एसिड, स्ट्रङ बेसबाट बनेको हो। एनएओएच एचसिएल भनेको कस्तो होला?
न्युट्रल।
न्युट्रल।
बुझ्यो? खेल बुझ्यो?
Yes sir.
यस्तै खेल खेल्नेवाला छौँ, फटाफट भन्दै गर है। तर काठमाडौँ भनेको काठमाडौँ हो के, जसले जतिसुकै भन्यो नि काठमाडौँ जतिको।
हो सर।
NH4Cl। यो त यो अहिले त बादल सादल लागेको छैन नि?
आज दिनभरि त्यस्तै थियो सर।
NH4Cl।
Neutral हो यो नि।
न्युट्रल हो। फर्किन कहाँ न्युट्रल हो भाइ बे? नर्मल भन्न।
एसिडिक।
नर्मल भन्न, न्युट्रल नभन्न। नर्मलमा कुन टाइप हो? एसिडिक हो।
एसिडिक।
एसिडिक।
एसिडिक है, गजब यार। यस्तै प्र्याक्टिस गरौँ। भोलिबाट केमिकल काइनेटिक्स 3 दिनमा खतम।
ओके।
सर, कति दिनमा?
3 दिनमा।
डबल डबल लिनुहुन्छ?
ट्रिपल ट्रिपल, 3 3 3। ल, Na2SO4।
नर्मलै हो यो नि।
यो पनि नर्मल। अरे गजब भाइ।
न्युट्रल।
न्युट्रल। एनएसिएन, मतलब यो एनएसिएन के केबाट मिलेर बन्या हुन्छ?
NaOH plus HCN।
NaOH।
नर्मलै हो यो।
कुस्मा गएको थिएँ म, कुस्मामा त बन्जी जम्प छ नि, बन्जी जम्प।
एसियाको
गर्नुभयो सर?
गरिन, गरिन। एनएओएच एचसिएन मैले हारेको थिएँ त फोटो। देखाएको थियो भिडियो पुलमा चढेको।
केमा हाल्नु
केमा राख्नु भएको थियो?
फेसबुकमा।
यादै गर्नुपर्छ।
याद गर्नुपर्छ, बुझाइरहेको छु त, कहाँ यो याद गर्नुपर्छ त नि। यो त
यस्तो त याद
ल यो सब के याद गर्नुपर्छ र?
पर्दैन यो।
एनएसिएन सुन, यो एनएसिएन के केबाट मिलेर बनेको छ? NaOH HCN, strong base weak acid भने यो त कम्प्लिट न्युट्रलाइजेसन हो भनेपछि नर्मल भयो। र स्ट्रङ बेस विक एसिड भनेपछि के होला? बेसिक होला। अरे भाइ केही त बोल न यार।
Yes sir.
यो HCl हामी के भन्छौँ?
कतिचोटि स्टार्ट भयो?
प्रुसिक एसिड पनि भन्छौँ। Prussic acid. 5 number, 5 number pay बाबु CH3COONa के होला?
Normal.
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 Oh my God.
Basic salt.
Normal अनि बेसिक। आग लगाओगे क्या? NaHSO4।
Acid भइहाल्यो नि।
Acid.
Acid.
Acidic.
अब यो सुन, नै नै नै, सुन सुन, मैले तिमीलाई एसिड सल्ट र बेस सल्टको बारेमा, एसिड सल्ट पनि एसिडिक बेसिक न्युट्रल हुन्छ के, बुझ्यौ नि?
इन्कम्प्लिट।
तर त्यो हामी त्यो डिटेलमा गइराख्नु पर्दैन, त्यो पनि बुझाउनु पर्यो भने बुझाइदिइरहेको छु। हेर त, मलाई भने यो NaHSO4 भनेको एसिड सल्ट हो। यो कस्तो सल्ट हो भन? एसिड सल्ट हो। यो स्ट्रङ एसिड र विक बेसबाट बन्या हो किन भन त? ए बाबु बोल न।
Yes sir.
Strong acid र विक बेसबाट बन्या हो भनेपछि त न्युट्रल हो। तर हेर, हामी नर्मल सल्टको क्लासिफिकेसन त गर्छौँ, हामी नर्मल सल्टको क्लासिफिकेसन चाहिँ गर्छौँ हामी, के अरे बाबु?
विक बेसबाट बनेको।
हजुर?
स्ट्रङ बेसबाट होइन र बनेको?
मैले के भनेको थिएँ? स्ट्रङ एसिड स्ट्रङ बेस भने होइन मैले?
होइन, विक।
विक बेस भनिसकेको।
ए सर सर सर, मैले प्रिन्ट मिस्टेक। स्ट्रङ एसिड र स्ट्रङ बेसबाट बनेको हो कि खासमा त्यो न्युट्रल हो कि खासमा एसिड सल्ट हो, तर न्युट्रल। एसिड सल्ट भनेको एसिडिक नै हुन्छ? No no no, acid salt भनेको एसिडिक पनि हुनसक्छ, बेसिक पनि हुनसक्छ, न्युट्रल पनि हुनसक्छ कि। सो त्यो मैले क्लासिफिकेसन पढाउने बेला मैले पढाएको थिएँ, because that is not important. Normal salt भनेको एसिडिक पनि हुन्छ, बेसिक पनि हुन्छ, न्युट्रल पनि हुन्छ। एसिडिक हुन्छ होइन, बेसिक हुन्छ होइन, न्युट्रल हुन्छ। एसिडिक हुन्छ, बेसिक हुन्छ, न्युट्रल हुन्छ। एसिड सल्ट पनि तिनटै हुन्छ, बेस सल्ट पनि तिनटै हुन्छ कि, तर त्यसको फर्दर क्लासिफिकेसनतिर हामी गइराख्नु पर्दैन कि। Getting my points?
Yes sir.
अब तिमीलाई लेख्न मन लाग्यो भने तिमी लेख्न सक्छौ। यो हेर त, यो H2SO4 र NaOH भनेपछि यो कस्तो होला? न्युट्रल होला कि नहोला भन त?
होला होला।
होला।
ल, 7 नम्बर भन।
हो।
7 number, NH4 NH4 HSO4।
Acid.
ल भने एसिड सल्ट हो किन भन?
हो सर, एसिडिकै भयो।
हो।
Strong acid.
हो।
हो सर।
स्ट्रङ एसिड र विक बेसबाट हो नि त, भनेपछि एसिडिक नै भयो। खेल बुझ्यो रे?
बल्ल बुझ्यो sir.
Yes sir.
Hello hello.
Na2 HPO3।
Normal.
त्यो कस्तो सल्ट हो नि त?
नर्मल। विक एसिड भएपछि बेसिक भइहाल्यो।
विक एसिड हो नि त। अरे गजब भाइ, धेरैले त के हेर्छ थाहा छ? यहाँ एच थियो, एसिड सल्ट थियो, यहाँ एच थियो, एसिड सल्ट, यहाँ H, oh my God, yes, this is also acid salt. अर्को वर्षको फर्म।
2026।
2026। यो केबाट मिलेर बनेको हुन्छ थाहा छ? यो मिलेर बनेको हुन्छ NaOH
plus H3PO3।
Plus H3
PO3।
PO3। अब यो क्लास पढाएर जान्छु आइसक्रिम खान।
यो नि नर्मल।
आउने आउने भए आऊ।
एक्लै एक्लै सर अनि?
हजुर, एक्लै एक्लै होइन, तिनजना जान्छौँ हामी।
ए, म्याडम पनि छ?
म्याडम छैन।
तपाईँ एक्लै गइहाल्नुहुन्छ घुम्न sir.
Basic. H3PO2 weak acid हुन्छ।
ल। NaH2PO2। थाहा छ, यो H3PO2 भनेपछि रिप्लेसेबल
एउटा हुन्छ।
हाइड्रोजन एउटा हुन्छ कि होइन? एउटा हुन्छ त रिप्लेसेबल। त्यो रिप्लेस भइसकेपछि नर्मल सल्ट हो। बहुत अच्छा क्वेसनै हो, हो कि भन त?
बहुत बहुत।
सर।
एक्लै एक्लै घुम्न गइहाल्छु त, बाराती लिएर जाने हो बाबु।
टोलै बोलाउने हो।
टोल, टोल को बुलाते हैं। चलो।
सल्ट।
हजुर, Na2 NaH NaH2PO3 भनेको थाहा छ? रिप्लेसेबल हाइड्रोजन भनेको दुईटा हुन्छ, एउटा मात्रै भएर रहेछ कि, सो एउटा अझ रिप्लेस हुन पाउँछ कि यहाँबाट। भनेपछि पक्कै नर्मल सल्ट त होइन, यो कस्तो सल्ट? एसिड सल्ट हो।
सल्ट।
इन्कम्प्लिट न्युट्रलाइजेसन अफ एसिड भइरह नि त। कस्तो होला? बेसिक होला कि नहोला भन त?
बेसिक होला, विक एसिड।
इम्पोर्टेन्स थाहा पायो यो मैले?
सर, बेसिक साल्ट चाहिँ एसिडिक हुन सक्छ।
हुन सक्छ।
सर, सुरुबाट पेज देखाइदिनु एक फेर।
ल, Na2HPO4।
Acid salt हो यो नि।
H plus माथि छ।
सर चाहिँ भनिदिनु न।
के अरे? ल, अनि के होला? एसिड सल्ट होला।
Acid salt.
Basic होला, बुझ्यो? ए भाइ, केही त बोल, बुझिरहेछौ?
सर, हजुर।
एचल एचल। बोल बोलो बोलो।
Base salt.
Base.
कस्तो नेचर होला? सुन, बेस सल्ट भनेको अलवेज बेसिक हुन्छ है। अघि कसले क्वेसन सोधेको थियो नि, अब त्यही भएर म तिमीलाई भनिदिएँ, तिमीलाई कन्फ्युजन जस्तो लागिरह होला, जान्छ कहिले पनि सोध्नेवाला होइन यो कुराहरू के। Hello hello guys.
Hello sir, hello hello.
Normal चाहिँ पढ, एसिड बेसिक न्युट्रल होइन, बाँकीको नपढ के।
Yes, sir.
Acid सल्टको कस्तो नेचर, बेस सल्टको पढिराख्नु पर्दैन। खासमा बेस सल्ट अलवेज बेसिक हुन्छ कि, त्यो भयो रुल हो होइन। Acid salt acidic basic neutral तिनटै हुन्छ, बेस सल्ट अलवेज बेसिक हुन्छ कि, डिटेलमा गइराख्नु पर्दैन है, त्यो खास नबुझिनु हुन्छ। नर्मलको चाहिँ थाहा पाइराख्नु है त। पोखराको मान्छेलाई थाहा होला, यहाँबाट ठाउँ छ काँडे भन्ने, काँडे।
यस सर, थाहा छ।
बेस सल्ट, बेस सल्ट भनेपछि के होला? अलवेज के होला?
Basic.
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 Never gonna ask in your exam. ल, एप्सम इपिएसओएम हुन्छ कि इपिएसओएन हुन्छ?
SOM.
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 त्यो पोखराको नानी जुन छ नि, उसले थाहा, आज यस्तो बवाल मौसम छ नि पोखरामा, दिनभरि पानी पर्यो, यस्तो चिल्ड छ कि अहिले पोखराको मौसम।
हो सर, हो।
MgSO4.7H2, MgSO4.7H2। यो कस्तो सल्ट हो थाहा छ? यो पानीको वाटर अफ क्रिस्टलाइजेसनलाई छोडिदेऊ। यो भनेको त हेर त, MgSO4, ओ मेरो भाइ, MgSO4 strong acid, strong बेसबाट बनेको हो र कम्प्लिट न्युट्रलाइजेसन भएको हो भनेको यो नर्मल हो।
नर्मल।
भइहाल्यो नि, स्ट्रङ एसिड।
होइन होइन, यो त खासमा स्ट्रङ होइन नि त भाइ। एमजिओएच होल टू भने त विक हो नि त भाइ, कस्तो मिसप्रिन्ट भयो। एमजिओएच होल टू भने त विक हो नि त, विक बेस हो नि त। याद गर त, क्याल्सियम र क्याल्सियमभन्दा तललाई हामी स्ट्रङ मानेको थियौँ, याद गर, मैले लिस्ट पनि लेखाएको थिएँ होला।
हो।
याद आयो?
हो।
My mistake, my mistake. ल नेक्स्ट। पछि हेर त, यो जुन मैले नाटक गरिरहेको छु, त्यो नाटक सब कुरो रिभाइज गरिरहेको छ कि छैन भन त?
छ सर।
हो सर। छ।
11, 12, 13, 14, 15।
11, 12, 13, 14। Blue vitriol थाहा छ? Blue vitriol.
Copper sulphate pentahydrate.
CuSO4।
CuSO4 dot 5H।
5H2।
कस्तो सल्ट हो यो?
नर्मल।
अब हेर, CuOH whole 2 अनि H2SO4 भनेपछि H2SO4 भनेको स्ट्रङ हो के, भनेपछि कस्तो होला? एसिडिक होला। व्हाइट भिट्रियोल थाहा छ? White vitriol.
ZnSO4.7H2।
7H2O।
कस्तो सल्ट हो?
नर्मलै त हो।
नर्मल।
Strong acid.
Normal अनि एसिडिक। यो केले बन्या हुन्छ थाहा छ?
ZnOH
ZnOH whole 2
plus H2
plus. 16 17 नम्बरमा फ्रेमिज सल्ट। फ्रेमिज फर्मुला के हो थाहा छ?
KHF।
KHF2। KHF2 थाहा छ? यो KHF2 केले मिलेर बन्या हुन्छ थाहा छ? KOH plus H2F2। एउटा हाइड्रोजन के भएको छ? रिप्लेस भएको छ, एउटा त छैन नि। कस्तो सल्ट होला यो?
Acid.
Acidic.
Acid salt. Acid salt चाहिँ नेचर कस्तो होला? बेसिक।
बेसिक।
HF भने विक एसिड हो नि त, बुझ्यौ?
Strong acid.
Yes, sir.
यस, यति मैले हल्का गराउनु पर्ने थियो, मैले गराइदिइहालेँ है। अब हामी डबल सल्टको बारेमा पढौँ। डबल सल्ट, डबल सल्ट कस्तो सल्ट हामी डबल सल्ट भन्छ भन त? फर्मड बाई
दिन्न सर।
फर्मड बाई के भन? Combining more than, formed by combining more than one normal salt. Formed by combining के भन त? More than one normal salt. Formed by combining more than one normal salt. Formed by combining more than one normal salt. अब next give taste of all the ions in solution. Give test of all the ions in solution. थाहा छ, it is formed by combining more than one normal salt, and you know the meaning of normal salt. Formed by combining more than one normal salt. Give test of all the ions in solution. Example मा हेरौँ है, example मा हेर है। डोलोमाइट थाहा छ? Dolomite.
Magnesium carbonate dot calcium carbonate.
Yes, magnesium carbonate dot calcium carbonate. ल भने यो नर्मल सल्ट हो, यो पनि नर्मल सल्ट हो। सो फर्म बाई कम्बाइनिङ के भनौँ more than one normal salt. र तिमीले यसलाई पानीमा राख्यो भने यसको पनि टेस्ट दिन्छ, Mg plus plus, Ca plus plus र कार्बोनेट सबैको टेस्ट दिन्छ कि। Gives test of all the ions. Carnallite थाहा छ? कार्नालाइट के हो? Carnallite
KCl
KCl MgCl2 dot 6H2 formed by two normal salt, KCl र MgCl2।
Normal.
Potash alum.
फिटकिरी।
Potash alum, फिटकिरी। K2SO4 dot Al2SO4 whole 3 dot 24 H2O। बुझिरहेछौ?
Sir.
MOHR, Mohr salt. के हो मोर सल्ट भने?
Iron sulphate.
FeSO4 dot NH4 को होल 2 SO4 dot 6 H2।
के दोस्रो मिस्टेक दिएको कुन थियो?
हजुर, के भएको थियो? Fusion mixture.
Potassium carbonate dot sodium carbonate.
फिल आयो तिमीलाई? डबल सल्ट बुझ्यौ अब? डबल सल्ट।
दुईटै नर्मल सल्टको combine.
Yes, normal salt combination. अब आऊ मिक्स्ड सल्ट।
फेमस इक्जाम्पल छ त ब्लिचिङ पाउडर।
हो, त्यही हो। कसरी डिफाइन गर्ने मिक्स सल्ट भन्नु त?
एउटा भन्दा cation अथवा anion.
Contains Contains either more than one cation or more than one anion. Contains either more than one cation or more than one anion. Contains either more than one cation, more than one cation or more than one anion. Example is bleaching powder.
बहुत सच्चा।
Bleaching powder के थाहा छ? CaOCl2। थाहा छ ब्लिचिङ पाउडर CaCl2 केले मिलेर बन्या हुन्छ? Ca plus plus OCl minus Cl minus। भनेको यो ब्लिचिङ पाउडरमा तिमीले के देखिरहेछौ? एउटा केटायन छ र दुईटा के रहेछ भने एनायन। यो पनि क्वेसन सोधिरहेको हुन्छ नि, ब्लिचिङ पाउडरमा जुन दुईटा क्लोरिन छ नि, दुईटा क्लोरिनको अक्सिडेसन स्टेट भन, +1 -1। थाहा छ?
थाहा छ, थाहा छ। फेमस हो नि त यो क्वेसन।
फेमस हो नि त। अर्को इक्जाम्पल के होला?
Macrocosmic.
Microcosmic salt. Microcosmic salt. Microcosmic salt के होला? Na NH4 HPO4 dot 4H2 होइन? ए भाइ हो कि होइन? ए भाइ हो कि होइन?
ठिक छ।
ए भाइ हो कि होइन भन्न?
हो सर, हो।
यसमा तिमीले के देखिरहेको छौ? दुईटा के देखिरहेको छौ भन त? क्याटायन देखिरहेको छु। के देखिरहेको छु? दुईटा के देखिरहेको छौ? क्याटायन। यहाँ के हुन्छ नेगेटिभ, यहाँ के हुन्छ नेगेटिभ। ए बुझ्यौ रे? H3PO4बाट दुईटा हाइड्रोजन प्लेस नेगेटिभ नेगेटिभ भनेको यो माइक्रोकस्मिक सल्टमा दुईटा के रहेछ भने क्याटायन। अर्को कम्प्लेक्स सल्ट।
स्मेलिङ सल्ट भन्ने के हुन्छ? मिक्स्ड हुन्छ।
हजुर,
स्मेलिङ सल्ट भन्ने।
Smelling salt.
NH4 whole twice CO3।
NH4 whole twice CO3।
whole
यो त खासमा NH4 whole twice CO3 भनेको त NH4 whole twice पर्ख्यो है। त्यो त नर्मल सल्ट भयो नि भाइ। बाबु।
हजुर हजुर,
नर्मल सल्ट भयो नि यो। ल नेक्स्ट हेर, कम्प्लेक्स सल्ट भनेको थाहा छ नि? कम्प्लेक्स सल्ट भनेको कस्तो? कम्प्लेक्स आयन वाला, बिग ब्राकेट वाला सल्ट पढाएछ नि, बिग ब्राकेट कन्टेन्स। हजुर, कन्टेन्स के भन्छ त? Complex ion. र यो कम्प्लेक्स आयन भनेको क्याटायन पनि हुन सक्छ, एनायन पनि हुन सक्छ। कन्टेन्स कम्प्लेक्स आयन, कन्टेन्स के भन्छ? कम्प्लेक्स आयन। यो भने क्याटायन एनायन जे पनि हुन सक्छ है। र यसको important point, do not give taste of all the ions in solution. Do not give test of all the ions in solution. Do not give test of all the ions in solution. Potassium ferrocyanide. के हो पोटासियम फेरोसाइनाइड भने?
K4FeCN6।
K4FeCN6.
Copper tetraamine पनि हुन्छ।
सुन्न, पोटासियम फेरोसाइनाइड होइन, पोटासियम। मलाई भन त, यो जुन यसमा चाहिँ यो पोजिटिभ केटायन, यो नेगेटिभ एनाइन हो। यो कम्पाउन्डमा एनाइन भनेको कम्प्लेक्स आयन हो कि थाहा छ? यो एनाइनले होइन, यो कम्प्लेक्स सल्टले यो सिएन माइनसको टेस्ट दिँदैन कि। पोटासियमको दियो, तर यो भित्रको जुन +2को टेस्ट दिँदैन, सिएन माइनसको टेस्ट दिँदैन कि। यो पुरै होलको टेस्ट दिने हो कि, यो पुरै यो कम्प्लेक्सको टेस्ट दिने हो, इन्डिभिजुअलको टेस्ट दिँदैन भन्नु खोजिरहेको क्या मैले। खेल बुझ्यौ? CuNH3 tetramine copper two sulphate हुन्छ नि, tetramine copper two sulphate, tetramine copper, सुन, tetramine copper two sulphate, tetramine copper two sulphate. यहाँ चाहिँ नेगेटिभ नेगेटिभ, यहाँ चाहिँ पोजिटिभ, यहाँ चाहिँ नेगेटिभ नेगेटिभ, यहाँ चाहिँ पोजिटिभ। यहाँ चाहिँ तिमीले के देखिरहेको छौ? कम्प्लेक्स आयन भनेको केटायन हो। कम्प्लेक्स आयन भनेको के हो गाइज भन्दा केटायन हो। ल, यहाँ चाहिँ कपर आयनको टेस्ट दिन्छ कि दिन्न? दिँदैन। NH3को टेस्ट दिँदैन। यो पुरै एज अ होल युनिटको टेस्ट दिने हो कि। यो कम्प्लेक्स आयन हो, यो कम्प्लेक्स आयनको के दिने हो त? टेस्ट दिने हो। इसे हम बोलते हैं the end. मजा आयो गाइस? ल भन, मलाई लाग्छ तिमीलाई पक्कै मजा आएको होला acid base salt.
Sir, sodium nitroprusside पनि यही हो, कम्प्लेक्सै हो।
हो। ल भन भाइ, मजा आएको होला किन भन, फटाफट भन।
सर आयो।
पुरै मजा आयो सर।
ल सुन गाइस, कल मिलेंगे 3 बजे। कल मिलेंगे कितने बजे रे?
3 बजे।
3 बजे।
3 बजे।
अनि सुन सबैजना, केमिकल
सर, त्यो स्लाइड देखाइदिनु न।
स्लाइड देखाइदिनु न।
केमिकल काइनेटिक्स रिभाइज गर्ने है त गाइस सबैजना।
सर।
हजुर।
त्यो एउटा त्यो मैले पास्ट क्वेसनमा देखेको थियो, त्यो पिपिटी फर्मेसन सम्बन्धी चाहिँ हार्डी सिजुल रुल भन्ने थियो, त्यो पढ्नुपर्छ र त्यो
कहाँ?
ए ठिक।
सर सुन्नु न।
सुन्दैछु।
त्यो के क्वाडको कति लिनुहुन्छ रे, साथीले सोध्दै थिए।
क्वाडको 1500 पर्छ, साथीलाई भनिदेऊ। ल, अनि मलाई कन्ट्याक्ट गर्न भनिदेऊ।
हस्।
ल, अनि तिमीहरू सबैले रेकमेन्ड गर्ने मान्छे तिम्रो नाम लिएर आयो भने सबैले तिम्रो एउटा चक्लेट पाउने हो, किटक्याट ठुलोवाला।
सर मेरो पनि दुईटा छ।
ल।
पढाइसक्यो सर, 3-4 जना।
ल ल, लिइहाल त भाइ मसँग, भोलि आउँदैछु।
सर भोलि आउनु सर, म यहीँ छु सर।
भोलि त्यहाँ भेटिहाल मलाई, के अरे अनामनगर चौकमा।
अर्को पेज देखाइदिनुहोस् न।
तपाईँ
पवन।
अनामनगर कुन ठाउँ सर?
आऊ न भाइ, बाजेको सेकुवा खुवाउँछु।
यहीँ छु सर, अनामनगरमै।
ल।
सर अनामनगर नै बसिरहेको छु।
व्हाइट रेबिट खान्छ? व्हाइट रेबिट मनपर्छ तिमीलाई? White rabbit chocolate?
अँ सर, अँ ल्याएर आउनु सर भोलि।
ल, व्हाइट रेबिट लिएर आउँछ। साँच्ची मजाक गरेर होइन, सिरियसली है।
सर कति बेला आउनुहुन्छ सर अनामनगर?
क्लास सकेपछि म तिमीलाई बोलाउँछु, क्लास सकेपछि ल।
आइहाल्छु सर।
प्याराग्लाइडिङ गर्नुभयो हजुरले?
हिमालयन जावा बोलाइछु है सबलाई।
पैसा पनि लिएर आउनु है।
जति हिमालयन बोलाउन हिमालयन जावा जति क्वाडमा दिँदैन थियो उनीहरू हिमालयन जावा।